रविले सर्वोच्च अदालतमा निवेदन दिएको खण्डमा सर्वप्रथम प्रारम्भिक सुनवाई हुनेछ। त्यसपछि सर्वोच्च अदालतले उच्च अदालत बुटवल इजलासबाट कैफियत प्रतिवेदन माग गर्ने आदेश दिन सक्छ। कैफियत प्रतिवेदन भन्नाले आरोपितलाई धरौटीमा छाड्ने या थुनामा राख्ने आदेश दिनु अघि अदालतले प्रस्तुत गरेका कारण, आधार र विवरणहरूको विस्तृत लिखित प्रतिवेदन हो। सर्वोच्चले उक्त प्रतिवेदन अध्ययन गरेर उच्च अदालतको आदेश सदर गर्ने वा बदर गर्दै नयाँ आदेश दिने विकल्प राख्नेछ। देशभरिबाट यस्ता निवेदनहरू आउने भएकाले सर्वोच्च अदालतमा रविको निवेदन पालोमा पर्न र सुनवाई टुङ्गिन करिब 3-4 महिना लाग्न सक्छ। यस अवधिमा रवि लामिछाने कारागारमै रहनुपर्ने सम्भावना छ। सर्वोच्चले उच्चको आदेश बदर गरेमा रवि कारागार मुक्त हुनेछन्। सुप्रिम सहकारी मात्र होइन, रवि लामिछानेमाथि अन्य सहकारीहरू पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा चितवन सहित कुल 4वटा अदालतमा ठगी र संगठित अपराध सम्बन्धी मुद्दा चलिरहेका छन्। तीमध्ये 4वटामा सम्बन्धित जिल्ला अदालतहरूले उनलाई धरौटीमा रिहा गरेपछि रूपन्देहीको आदेश उल्टिएको छ। तर ती आदेशहरूप्रति सरकारी वकिल उच्च अदालत गएका छन्, जसको सुनवाई भने अझै बाँकी छ। ती मुद्दामा उच्च अदालतबाट आउने आदेशले पनि रविको जेल बसाई लम्बिने वा घट्ने निर्धारण हुनेछ। यता रविले कारागार चलान हुनु अघि 4 सन्देश दिएका छन्। उनले आफ्नो सचिवालय मार्फत अदालतको आदेशलाई सम्मान गर्दै कानूनले दिएको अधिकार प्रयोग गर्ने बताएका छन्। रविले भनेका छन्, न्यायको मन्दिरबाट अन्याय हुने छैन, म विश्वस्त छु।